भाँडो घमण्डले भरिछ, तपाईँको भाँडो व्यभिचारले भरिछ, तपाईँको भाँडो डाहले, लोभले, ईर्ष्याले अनि घृणाले, यस्ता कुराले तपाईँको भाँडो भरिछ। तपाईँ अनि उल्टै के गर्दै हुनुहुन्छ? प्रभु मलाई दिनुहोस्, प्रभु मलाई दिनुहोस्, प्रभुसँग माग्दै हुनुहुन्छ तपाईँ। अब तपाईँले के गर्नुहोस्? प्रभुसँग माग्ने होइन, पहिला आफ्नो भाँडो खाली गर्नुहोस्, पहिला हृदयको भाँडो खाली गर्नुहोस्, अनि न बल्ल त्यहाँनिर तपाईँको चाहिँ नयाँ कुरा हाल्न मिल्छ। त्यसले गर्दाखेरि तपाईँले यहाँबाट एउटा चाहिँ तपाईँले घृणा भन्ने कुरा निकाल्नुभयो भने नि यहाँ एउटा ठाउँ हो। अब प्रभुले यहाँ घृणाको बदलामा प्रेम भन्ने चिज हालिदिनुहुन्छ। आमेन। अब तपाईँसँग घमण्ड छ, तपाईँले यहाँबाट यो घमण्ड भन्ने चिजलाई चाहिँ प्रभुलाई दिनदिनै प्रार्थना गर्दा प्रभु मेरो घमण्ड लिनुहोस्, प्रभु मेरो घमण्ड लिनुहोस् भनेर तपाईँले प्रभुलाई दिनुहोस्। हेर्नुहोस्, येशू ख्रीष्ट क्रुसमा टाँगिनुभन्दा अगाडि क्रुसलाई श्रापित भनेर चिनिन्थ्यो, तर येशू ख्रीष्ट क्रुसमा टाँगिएपछि क्रुसलाई आशिषको चिनो भनेर आज चिनिन्छ। त्यसले गर्दाखेरि जहाँ येशू उभिनुहुन्छ त्यो आशिषमा परिणत हुन्छ। तपाईँले यो घमण्डलाई लगेर येशू ख्रीष्टको चाहिँ कलवरीको क्रुसमा राखिदिनु भयो भने यो घमण्डलाई परमेश्वरले नम्रतामा परिणत गर्नुहुन्छ। आमेन। अब यो घमण्डको ठाउँमा नम्रता आयो, घृणाको ठाउँमा प्रेम आयो, अनि त्यसपछि तपाईँको फेरि तपाईँको चाहिँ अब व्यभिचारको ठाउँमा पवित्रता आयो, तपाईँको फेरि लोभको ठाउँमा तपाईँको दया आयो है। अनि यसरी चाहिँ तपाईँको धेरैवटा कुरा भरिँदै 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 असल कुराहरू भरिँदै भरिँदै जान्छ। अनि त्यसपछि तपाईँ मत्ती 5:16 बन्नुहुन्छ। भनेको अघिसम्म हामीसँग सबै संसारका कुराहरू र शैतानी कुराहरूले हाम्रो हृदय भरिएको थियो। अब हामी जब घमण्डको ठाउँमा नम्रता हाल्छौँ, जब हामी चाहिँ लोभको ठाउँमा दया हाल्छौँ, जब हामी घृणाको ठाउँमा प्रेम हाल्छौँ, अनि त्यसपछि हामी यो गर्दै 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 गएपछि त अनि तपाईँ कहीँ जानुहुन्छ नि, तपाईँ जाँदाखेरि त अनि मान्छेले तपाईँलाई हेरेर त कस्तो आनन्द आउँछ तपाईँलाई। मान्छेले देखेको थिए तपाईँलाई हेर्दाखेरि त मान्छेले ज्योति बलेको जस्तो देख्छन्। त्यहाँ के भनेको छ मत्ती 5:16 तिमीहरू संसारका ज्योति हो, संसारका ज्योति हो, तिमीहरू चम्कने छौ भनेर भन्नुभएको छ। चम्कनको लागि बाहिरको तपाईँ हाम्रो रूपले हामी चम्कने होइन, चम्कनको लागि यो चिज जसरी मर्कुसको पुस्तकमा 7 अध्यायमा भने जस्तै गरी यो भित्रका कुराहरू हामीले परिवर्तन गर्दै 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 गयौँ भने अनि हामी चम्किन्छौँ। साँच्चीकै नयाँ भएको उदाहरण चाहिँ यो हो। यसले।